दर्शकवृन्द, सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ। ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, ज्योतिष शास्त्र सम्बन्धी जानकारी दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा शरीरका विभिन्न अङ्ग स्फुरण हुने कारण अर्थात् अङ्ग फरफराउने कारण र यसले दिने फल र संकेतका बारेमा जानकारी दिइनेछ। प्राय मान्छेहरू अङ्ग फरफराउनुलाई एक सामान्य प्रक्रियाको रूपमा मान्ने गर्छन्। यसले शुभ र अशुभ फलको संकेत गर्ने कुराहरू मात्रै उनीहरूले बुझेका हुन्छन्। यदि सामान्य रूपमा एक दुई पटक मात्रै अङ्ग फरफराउँछ भने यो कुनै समस्या होइन, तर जब नियमित रूपमा हप्तौँ र महिनौसम्म पनि कुनै अङ्ग फरफरायो भने पक्कै पनि कुनै स्वास्थ्य समस्या आयो भनेर बुझ्नु जरुरी हुन्छ। आज हामी सामान्य रूपमा अङ्ग स्फुरण किन हुन्छ, कुन अङ्ग फरफराउनु शुभ कुन अशुभ हुन्छ भन्ने विषयमा ज्योतिष शास्त्रका आधारमा चर्चा गर्ने जमर्को गर्नेछौँ। सर्वप्रथम त अङ्ग स्फुरण हुने वैज्ञानिक र ज्योतिषीय कारण दुवै जान्नु जरुरी हुन्छ। विज्ञानले अस्वाभाविक अङ्ग स्फुरणलाई गम्भीर रोगको सङ्केतको रूपमा लिने गरेको पाइन्छ। ज्योतिष शास्त्रले यसलाई प्राकृतिक शारीरिक गतिविधिको रूपमा लिने गरेको पाइन्छ। ज्योतिषले शरीरका विभिन्न अङ्ग फरफराउनुलाई कुनै काम बन्ने वा बिग्रने अथवा लाभ र हानि हुने विषयमा शरीरले दिने पूर्व सूचना हो भनेर व्याख्या गरेको पाइन्छ। वैज्ञानिक अवधारणालाई हेर्ने हो भने मांसपेशीको सङ्कुचन, शारीरिक थकान, अधिक कफी तथा मदिरा सेवन, शरीरमा पानीको मात्राको कमी, पोषणको समस्या र एलर्जीको कारणले गर्दा शरीरका विभिन्न अङ्गहरूमा स्फुरण हुने गर्छ। शरीरका सबै अङ्गहरू फरफराउँदैनन्। प्राय सबैका फरफराउने अङ्गहरू समान हुने गरेको अध्ययनले देखाउँछ, जस्तो कि आँखा, छाती, निधार, काँध इत्यादि। हरेक अङ्ग फरफराउनुको पछाडि वैज्ञानिक कारण पनि निहित हुन्छ, तर हाम्रो दह्रो विश्वास जनश्रुति, भोगाई र अनुभवप्रति छ। त्यसैले कुनै अङ्ग फरफराउने बित्तिकै सोधिहाल्छौँ यसले के संकेत गर्छ र कस्तो फल दिन्छ। शरीरका प्रत्येक अङ्गको आफ्नै विशेषता हुने हुँदा तिनीहरू फरफराउँदा प्राप्त हुने अर्थ र फलादेश पनि फरक फरक नै हुने कुरा ज्योतिषशास्त्रमा उल्लेख गरेको पाइन्छ। मत्स्य पुराण अनुसार पुरुषको दाहिने अङ्ग फरफराउनु शुभ र बायाँ अङ्ग फरफराउनु अशुभ मानिन्छ। महिलामा यसको ठिक विपरीत देब्रे अङ्ग फरफराउनु शुभ र दाहिने अङ्ग फरफराउनु अशुभ मानिन्छ। टाउको फरफरायो भने भौतिक सुख र सम्पत्ति प्राप्त हुने गर्छ। दाहिने पुरपुरो फरफरायो भने भौतिक सम्पत्ति, धन दौलत प्राप्त हुन्छ। देब्रेपट्टिको भाग फरफरायो भने यात्राको अवसर मिल्छ। पुरुषको दाहिने आँखी भुइँ फरफरायो भने मनोकांक्षा पूर्ण हुन्छ। साथै देब्रेतिरको आँखी भुइँ फरफरायो भने शुभ समाचार प्राप्त हुन्छ। तर महिलाहरूको भने देब्रे आँखा फरफराउँदा यस्तो फल मिल्छ। पुरुषको दाहिने आँखी भुइँ फरफरायो भने मनोकांक्षा पूर्ण हुन्छ। महिलाको देब्रेतिरको आँखी भुइँ फरफरायो भने शुभ समाचार प्राप्त हुन्छ। दुवै गाला फरफरायो भने अपार धन लाभको सम्भावना बन्छ। ओठको माथिल्लो भाग फरफरायो भने स्वादिष्ट भोजन प्राप्त हुने, साथै ओठको तल्लो भाग फरफरायो भने प्रेम सुख प्राप्त हुने गर्छ। ओठ फरफराउँदा प्रिय वस्तु प्राप्तिको संकेत गर्छ भने मुख फरफरायो भने मित्र लाभ हुन्छ। काँध फरफरायो भने भोगविलास र मोजमस्तीको अवसर मिल्न सक्छ। रुद्रघण्टी फरफरायो भने ऐश्वर्य लाभ होला। गर्दन फरफराउनुलाई शुभ संकेत मानिन्छ। मान प्रतिष्ठा बढ्नुका साथै सुख सुविधा पनि प्राप्त हुन्छ। यदि ढाड फरफरायो भने जीवनमा निकै ठुलो समस्याको सामना गर्नुपर्ने हुन सक्छ। हत्केला फरफरायो भने उत्तम कर्मबाट धन आर्जन हुन्छ। हातका औँलाहरू फरफरायो भने साथीसँग मिलनको अवसर प्राप्त हुन्छ। यदि तपाईँको हात फरफरायो भने तुरुन्तै धनवान हुने योग बन्छ। छाती फरफरायो भने जीवनमा प्रगति र विजयको संकेत दिन्छ। दाहिने पाखुरा फरफरायो भने धन यश प्राप्त हुन्छ, तर बायाँ पाखुरा फरफरायो भने हराएको चिज भेटिने परिस्थिति बन्छ। नाक फरफरायो भने व्यावसायिक उन्नति भई सुख प्राप्त होला, तर यदि नाकको फेद फरफरायो भने झैझगडा र लफडा पर्ने सम्भावना हुन्छ।
दाहिने तिघ्रा फरफरायो भने धन लाभ हुन्छ, देब्रे फरफराउँदा अपमानित हुनुपर्ने हुन सक्छ। स्त्री जातिको नाभि फरफराउनुलाई अशुभ मानिन्छ। दाहिने पैताला फरफरायो भने सामाजिक प्रतिष्ठामा आँच आउने हुन्छ। देब्रे पैताला फरफरायो भने यात्राको योग बन्ने निश्चित हुन्छ। अङ्ग स्फुरणलाई भविष्यमा हुन सक्ने घटनाको जानकारी दिने एक माध्यमकै रूपमा बुझ्दा पनि फरक पर्दैन। पञ्चतत्त्वले बनेको मानव शरीर एउटा चमत्कारिक यन्त्र हो। यसले भूत, वर्तमान र भविष्य दुवैको गहिरो हेक्का राखी अगाडि बढ्ने क्षमता राख्छ। ज्योतिषशास्त्र अनुसार शरीरका विभिन्न अङ्गहरू फरफराउँदा शुभ र अशुभ संकेत मिल्ने गर्छ। सामान्यतया पुरुषको दायाँ आँखा फरफराएको राम्रो मानिन्छ, साथै महिलाको बायाँ आँखा फरफराउँदा शुभ फल प्राप्त हुने कुरा शास्त्रमा उल्लेख गरेको पाइन्छ। अङ्ग फरफराउनुसँग सम्बन्धित यस्ता सङ्केतहरूलाई हाम्रो समाजले परिस्थिति अनुसार शुभ फल दिए शकुन र अशुभ फल दिए अपशकुन मान्ने गर्छ। यो भिडियो हेरिसकेपछि अङ्ग स्फुरण हुने कारण, यसले दिने फल र सङ्केतको बारेमा बुझ्नु नै भयो होला। यदि तपाईसँग अन्य कुनै जिज्ञासा छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा सम्भव भएसम्म छिटै हामी तपाईँको जिज्ञासालाई सम्बोधन गर्ने कोसिस गर्नेछौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। उपयोगी लागेमा यस्ता ज्ञान गुणका कुरा सबैले बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ। मत्स्य पुराण अनुसार पुरुषको दाहिने अङ्ग फरफराउनु शुभ र बायाँ अङ्ग फरफराउनु अशुभ मानिन्छ। महिलामा यसको ठिक विपरीत देब्रे अङ्ग फरफराउनु शुभ र दाहिने अङ्ग फरफराउनु अशुभ मानिन्छ। टाउको फरफरायो भने भौतिक सुख र सम्पत्ति प्राप्त हुने गर्छ। दाहिने पुरपुरो फरफरायो भने भौतिक सम्पत्ति, धन दौलत प्राप्त हुन्छ। देब्रेपट्टिको भाग फरफरायो भने यात्राको अवसर मिल्छ। पुरुषको दाहिने आँखी भुइँ फरफरायो भने मनोकांक्षा पूर्ण हुन्छ। साथै देब्रेतिरको आँखी भुइँ फरफरायो भने शुभ समाचार प्राप्त हुन्छ। तर महिलाहरूको भने देब्रे आँखा फरफराउँदा यस्तो फल मिल्छ। पुरुषको दाहिने आँखी भुइँ फरफरायो भने मनोकांक्षा पूर्ण हुन्छ। महिलाको देब्रेतिरको आँखी भुइँ फरफरायो भने शुभ समाचार प्राप्त हुन्छ। दुवै गाला फरफरायो भने अपार धन लाभको सम्भावना बन्छ। ओठको माथिल्लो भाग फरफरायो भने स्वादिष्ट भोजन प्राप्त हुने, साथै ओठको तल्लो भाग फरफरायो भने प्रेम सुख प्राप्त हुने गर्छ। ओठ फरफराउँदा प्रिय वस्तु प्राप्तिको संकेत गर्छ भने मुख फरफरायो भने मित्र लाभ हुन्छ। काँध फरफरायो भने भोगविलास र मोजमस्तीको अवसर मिल्न सक्छ। रुद्रघण्टी फरफरायो भने ऐश्वर्य लाभ होला। गर्दन फरफराउनुलाई शुभ संकेत मानिन्छ। मान प्रतिष्ठा बढ्नुका साथै सुख सुविधा पनि प्राप्त हुन्छ। यदि ढाड फरफरायो भने जीवनमा निकै ठुलो समस्याको सामना गर्नुपर्ने हुन सक्छ। हत्केला फरफरायो भने उत्तम कर्मबाट धन आर्जन हुन्छ। हातका औँलाहरू फरफरायो भने साथीसँग मिलनको अवसर प्राप्त हुन्छ। यदि तपाईँको हात फरफरायो भने तुरुन्तै धनवान हुने योग बन्छ। छाती फरफरायो भने जीवनमा प्रगति र विजयको संकेत दिन्छ। दाहिने पाखुरा फरफरायो भने धन यश प्राप्त हुन्छ, तर बायाँ पाखुरा फरफरायो भने हराएको चिज भेटिने परिस्थिति बन्छ। नाक फरफरायो भने व्यावसायिक उन्नति भई सुख प्राप्त होला, तर यदि नाकको फेद फरफरायो भने झैझगडा र लफडा पर्ने सम्भावना हुन्छ। दाहिने तिघ्रा फरफरायो भने धन लाभ हुन्छ। देब्रे फरफराउँदा अपमानित हुनुपर्ने हुन सक्छ। स्त्री जातिको नाभि फरफराउनुलाई अशुभ मानिन्छ। दाहिने पैताला फरफरायो भने सामाजिक प्रतिष्ठामा आँच आउने हुन्छ। देब्रे पैताला फरफरायो भने यात्राको योग बन्ने निश्चित हुन्छ। अङ्ग स्फुरणलाई भविष्यमा हुन सक्ने घटनाको जानकारी दिने एक माध्यमकै रूपमा बुझ्दा पनि फरक पर्दैन। पञ्चतत्त्वले बनेको मानव शरीर एउटा चमत्कारिक यन्त्र हो। यसले भूत, वर्तमान र भविष्य दुवैको गहिरो हेक्का राखी अगाडि बढ्ने क्षमता राख्छ। ज्योतिषशास्त्र अनुसार शरीरका विभिन्न अङ्गहरू फरफराउँदा शुभ र अशुभ संकेत मिल्ने गर्छ। सामान्यतया पुरुषको दायाँ आँखा फरफराएको राम्रो मानिन्छ, साथै महिलाको बायाँ आँखा फरफराउँदा शुभ फल प्राप्त हुने कुरा शास्त्रमा उल्लेख गरेको पाइन्छ।
जय पशुपतिनाथ।